अब भने without wasting any further time हामी टेस्टिङतिर लाग्नेछौँ and I am gonna leave our judges to do the tasting and make the decision.
यो हिमाली थाली भनेर बनाएको छु। त्यसमा चाहिँ मासी चामलमा चाहिँ अलैँचीको फ्लेभर दिएर राइस, अलैँची र मासी चामलको राइस, अनि यो च्याङ्राको मासुमा, सरी च्याङ्रा थियो भेडा, च्याङ्रै होइन सर, च्याङ्राको मासुमा मेसु तामा मिक्स गरेर, यो चाहिँ मैले पहिला मेरो एकजना साथीकोमा खाएको थिएँ यो डिस, त्यही भएर मैले त्यहीँबाट इन्सपायर भएर बनाएको। अनि यो नर्मल टिमुर र लसुनमा झानेको आलु, अनि त्यो टमाटर र टुसा, अनि फेरि त्यो तामाको जिरा र नुनसँगको अचार। वनबाट ल्याउने खाना भएकोले कारणले गर्दाखेरि लसुन र टिमुरले चाहिँ त्यहाँ भएको केही विषादीहरू छ भने त्यसलाई चाहिँ क्रस गर्छ भन्ने मान्यता छ। त्यो भएको हिसाबले चाहिँ मैले पनि सबैमा युज गरेको छु।
उसको लागि
त्यसमा लसुन र टिमुर छ सर।
लसुन र टिमुर छ।
हजुर,
प्योर प्युरी पाउडरलाई या कुनै स्टार्चहरू या कुनै पनि प्रयोग गर्नुहोस्।
नै त्यो पाउडर त्यही मात्रै हो, स्टार्च थिएन त्यो केही पनि छैन, त्यही मात्रै पाउडर मात्रै हो। त्यसमा लसुन र टिमुर र नुन मात्र छ सर।
हजुरसँग स्टार्च केही पनि थिएन?
त्यो यो थियो
आलु स्टार्च थियो तपाईँसँग, पापडको पिठो थियो,
फापरको पिठो थियो, तर
त्यसलाई पनि त प्रयोग गर्न सक्नुहुन्थ्यो होइन?
राइस पनि थियो।
राइस पनि थियो।
त्यो झन् थिक हुन्थ्यो जस्तो लाग्यो, त्यही भएर
ओके, ठिक छ, प्लिज सेफ।
यसमा हालेर खाने कि छुट्टै खाने?
जसरी खाए पनि मिल्छ सर।
हरेक प्रकारको जज गरेर खाना टेस्ट त हामीले धेरै गरेका हौँ तपाईँहरूको, र तपाईँहरू यहाँ आइपुग्दासम्म तपाईँहरूमा पनि एक्सपिरियन्स बढेको र हामीमा पनि बढेको लाग्छ मलाई। तर यो फुडले गर्दाखेरि अब म एउटा व्यावसायिक सेफ पनि हुँ, यो फुड तपाईँको प्रेजेन्ट गर्दाखेरि बजारमा मार्केटमा प्लेटहरू पनि तपाईँको चाहिँ आविष्कार हुनु पर्यो।
सिस्नु र फापर हो त्यसमा,
यसमा
फापर।
हिमाली बेकको इन्ग्रिडियन्ट्स दिएर खाना बनाउने च्यालेन्ज एकदमै राम्रो प्रयास गर्नुभएको छ, तर टेक्निकको अलिकति कमी छ। तपाईँले टेस्ट गर्नुहुन्न जस्तो लाग्छ कि है। सो रोटी पनि अलिक गिलो भयो, त्यो फापड रोस्टमा अलिकति एक साइड त कमसेकम नाइस क्रिस्पी अलिकति हुनु पऱ्यो पाकेको जस्तो क्या, त्यो डोई डोई भयो। सिस्नोमा तपाईँले बिटरनेस भयो क्या।
अनि मैले त भनिसकेँ होइन पहिल्यै स्टार्चको कमी ह्यानत्यान, र त्यसै पनि सिस्नो खाने भन्ने बित्तिकै मान्छे डराउँछ त पोल्छ भन्ने भावना हुन्छ। म इन्सपायर तपाईँले कोदोको रोटीमा, जो कोदोको रोटीमा चाहिँ तपाईँले सिस्नो मिसाउनु छ, इडिबल हुन्छ, मान्छेले सजिलैसँग खान सक्छ। तर डाइरेक्ट सिस्नो खाँदाखेरि त डराउँछ नि त्यो होइन, स्कुलमा पढ्दा पनि सिस्नो खाएको होला। अनि आज म फापरको रोटीबाट इन्सपायर भए पनि जस्तो तपाईँले पस्कनुहुन्थ्यो, खाना मिठो हुनसक्छ, तर आज टप सिक्समा आउँदा आउँदै तपाईँ आफै सन्तुष्टि हुनुहुन्छ यो प्लेटिङदेखि लिएर खानाको हिमालयन थाली? तपाईँसँग त्यत्रो टाइम थियो, तपाईँ 5 मिनट पहिले तपाईँ सकिसक्नु थियो।
आजको इन्ग्रेडियन्ट मेरो लागि एकदमै युनिक थियो, म डेली खाइरहने इन्ग्रेडियन्ट पनि होइन। So I have tried my best. So फर्स्टमा चाहिँ मैले सिस्नु र फापडको खोले बनाएको छु, जुनमा चाहिँ माथिबाट मैले चाहिँ फापडको पापड बनाएको छु। सेकेन्ड कोर्समा चाहिँ पोलेको आलु छ र यतापट्टि चाहिँ चाम्रे छ। यो चाहिँ अब अलिकति गिलो स्टाइलले बनाएको छ चाम्रे चाहिँ, तर चाम्रेमा चाहिँ मैले तामा र टुसा अनि अलिकति सिस्नु पनि युज गरेर त्यसलाई चाहिँ पकाएको छु। र त्यो पकाउँदाखेरि यो सुप र मेन कोर्स दुइटै पकाउँदाखेरि चाहिँ मैले जुन च्याङ्राको हड्डी थियो त्यो हड्डीकै सुप बनाएको थिएँ मैले, त्यही सुपको पानी चाहिँ मैले दुइटैमा युज गरेको छु। र मासुलाई चाहिँ मैले अलिकति ड्राई स्टाइलमा बनाएको छु, किनभने यता सुप पनि छ भनेर, भात पनि अलिक गिलो नै छ। सो मासुलाई चाहिँ मैले अलैँचीको फ्लेभर दिएको छु, त्यसमा पनि मासुलाई पनि मैले टुसासँग पकाएको छु।
आज हिमालयन स्पाइस र हिमालयन इन्ग्रिडियन्ट्सको च्यालेन्जमा, मिस्ट्री बास्केटको च्यालेन्जमा तपाईँले एकदमै राम्रो बनाउनु भएको छ। थट्स, the ideas होइन, एउटा सुप, एउटा ड्राई, एउटा सेमी ड्राई फ्लेभर्स होइन, एकदमै राम्रो गर्नुभएको छ।
तपाईँ सायद टुसासँग त्यति फेमिलियर हुनु नै कि जस्तो लाग्थ्यो काट्दाखेरि, त्यसको टुसाको बाहिरको छिल्का हुन्छ, त्यो नछिलिकन तपाईँले काटिरहनु भएको थियो। अहिले त्यहाँ पनि त्यसले होइन, म त्यो हेरिरहेको थिएँ, अहिले त्यो झल्किन्छ पनि त्यहाँ हेर्नुहोस्, जस्तै सेफले पनि खाँदाखेरि त्यो निकालिरहनु थियो।
सुरुकोमा मैले एउटा भेटेको थिएँ, मैले त्यसरी पोलेँ।
एक्चुअली टुसामा त्यो हुँदैन, टुसा नियरली चबाउन मिल्छ, तलको हाड छ भने त्यसलाई चाहिँ तपाईँले साइड सुपहरूमा त्यसैमा युज गर्न मिल्छ, त्यसलाई एउटा ध्यान दिनु। थोट एकदम राम्रो छ।
सिद्धान्त, गाह्रो छ त, अब जित्नु छ, अगाडि बढ्नु छ।
हजुर हजुर।
योसम्म आउनु पनि तपाईँ सफलता हो। यहाँसम्म कोही हामी आइसकेका छौँ भने पनि हामी सफल छौँ भनेर सम्झिनु पर्छ। यसले नै तपाईँको ऊर्जा जगाउने हो नि। माथि पुगेपछि त सकिहाल्यो, टुप्पामा पुग्छ होइन, तलैबाट त अझै बाँकी छ भन्ने हुन्छ नि त। हेर्नु, त्यो खोले तपाईँको खोले ठिक छ, तपाईँको अलिकति सल्टी छ तपाईँको, किनभने तपाईँको त्यो रेन्जमा खेलेको त्यो हेरेको हेर्दा चाहिँ योभन्दा 10 टाइम्स माथि हुनुपर्ने, तपाईँको फुडको प्रेजेन्ट त्यसरी आउनुपर्ने हो होइन। तर पनि यो यसको टेस्ट यो ठिक छ। अनि तपाईँको आलुलाई तपाईँको आलुलाई अझ तपाईँको चाहिँ पतला गरेर गर्नुभएको पनि अझ ब्युटी हुन्थ्यो र खपिएर गर्नुभएको, पतला गरेर खपिएर राख्नुभएको पनि तपाईँको पछि खपिएर सर्भ गर्नुभएको भए अझ त्यसको प्रेजेन्ट देखिन्थ्यो।
आज चाहिँ मैले शेर्पा स्ट्यु जो हिमालयन थिम थियो हाम्रो, सो हिमालमै खाने डिसहरू बनाएको छु। यो चाहिँ शेर्पा स्ट्यु हो, तर हाम्रोसँग पर्याप्त इन्ग्रिडियन्ट चाहिँ थिएन शेर्पा स्ट्युको लागि, तर हामीसँग जे जे इन्ग्रिडियन्ट छ त्यो हालेर चाहिँ मैले शेर्पा स्ट्यु बनाएको छु। यसमा भेडाको मासु अनि हाम्रो ब्याम्बो त्यो मुना थियो नि, मुनावाला ब्याम्बो त्यो, अनि तामा, आलु, टोमेटो अनि अरू कोरिएन्डर र जिराको धुलोहरू हालेर मैले बनाएको छु। अनि साइडमा चाहिँ मैले फापरको रोटी पनि दिएको छु।
स्वादिलो खाना है, एकदम मिठो टेस्टी छ।
Thank you chef.
आलु पनि एकदम राम्रो छ, त्यसको त्यो टिम्बुर, लेमन, गार्लिकको त्यो छोप पनि एकदम मिठो अनि टिम्बुरको स्वाद पनि एकदम राम्रो आइरहेछ। प्रब्लम कहाँ छ भने यता आलु, यता पनि आलु है, दुइटै ठाउँमा आलु, अलिकति सोच्न चाहियो त्यसमा, राइट? तपाईँसँग राइस थियो, राइसको क्वान्टिटी बढाएर आलु नहाले पनि हुन्थ्यो। रोटी बनाउनु भयो तपाईँले, रोटीमा पनि अलिकति केही प्ले गर्न चाहियो त्यसमा अलिकति हो।
सुपमा यो प्लेन
सो तपाईँले यो रोटीको पनि प्याज सते गरेर या केही, अब रोटी नेपालमा हराउँदै गइरहेछ, रोटी खाँदैन, राइस खाएर टन्नै मान्छे, किनभने त रोटी ब्लाइन्ड हुन्छ कि, ए बोरिङ, रोटी खानु बोरिङ सम्झिन्छ। रोटीलाई हेल्दी हो, एकदम राम्रो कुरा, रोटी खाएर त्यसलाई इन्ट्रेस्टिङ बनाउनुपर्छ अलिकति, स्वादलाई जिब्रालाई टक्क लाग्ने गरी। इनोभेसन यसमा केही अलिकति टेक्निकल कुराहरू देखिएन मेरो लागि है।
सेफले त भनिसक्नु
अलिकति
र मैले आफै पनि बनाएको थिएँ होइन, तपाईँलाई हिमालयन शेर्पा फुडको जो मेरो टास्क थियो, रिकीकुर, रिल्दुक, अब त्यसमा पनि भेरिएसन हुनुहुन्थ्यो, बडा राम्रो। अनि तपाईँले यसमा हनी कहाँ युज गर्नुभएको छ?
अनि चाहिँ मैले ब्याम्बो मुनामा मैले क्यारमलाइज, हनी क्यारमलाइज ब्याम्बो बनाएर गार्निस गरेको छु सुप।
यो
हजुर,
तर सफ्ट पार्ट हुनुपर्थ्यो क्या यसलाई होइन, जस्तै यो अब चबाउन मिल्दैन, खान मिल्दैन, खालि चुस्नु पऱ्यो, त्यसलाई ध्यान दिनु पर्थ्यो।
अलि आर्ट
सुरुमा तपाईँ रेन्जमा ठ्याक्क रेन्जमा जाँदाखेरि तपाईँको त्यो जब त्यो बिजी इन्डस्ट्री हुन्छ नि, निजा सकिएको बेलामा बिजी हुन्छ र फेरि पनि अर्डर आउँछ, टार्गेट सेलभन्दा बढी हुन्छ। त्यो बेलामा काम गरेको जस्तो तरिका तपाईँले लसुनको दाना ठ्याक्क हान्नुभयो नि, त्यसरी जानुभएको थियो क्या तपाईँ। त्यो स्टार्ट एकदमै थियो। सो आलु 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 रोटी सेफले भन्नुभएको थियो, त्यसले अलिकति सफलताको झन्डालाई डिस्टर्ब गर्ने हो कि।
So भर्खरै हाम्रो tasting for the elimination round जुन चाहिँ मिस्ट्री बास्केटको च्यालेन्ज रहेको थियो, त्यसको टेस्टिङ चाहिँ सकिसकेको छ। And then I was just observing हुन्छ नि, हाम्रो जजेसहरूले चाहिँ एकदम डिटेल्ड कमेन्ट्सहरू चाहिँ दिइरहनु भएको थियो, हजुरलाई फिडब्याक्सहरू चाहिँ दिइरहनु भएको थियो। हाम्रो सेफ सन्तोषले सिद्धान्तको टेक्निक्सहरूलाई चाहिँ एकदमै एप्रिसिएट गर्नुभएको छ भने हाम्रो सेफ लक्ष्मणले चाहिँ जोन मिल्सनको फ्लेभर्स अनि त्यो नेपालीपन कसरी आयो भनेर पनि एकदमै एप्रिसिएट गर्नुभएको थियो। एन्ड सिमिलरली हाम्रो सेफ गणेशले चाहिँ इङ्वाकोमा चाहिँ जसरी हामीले हिमालीपन खोजेको थियौँ, त्यो क्वान्टिटीदेखि लिएर even in the taste and the portion सबैमा चाहिँ त्यो दिन सक्नुभयो भन्नुभयो। So you all did a great, great job in today's competition. I know it was one of the toughest challenge, but please let's hear it for all of you. So now that उहाँहरूले अलिकति जज गरिसक्नुभयो, अलिकति टेस्टिङ गरिसक्नुभयो, I would like to request हाम्रो जजेसहरू सबैलाई जावाजा लाउन्जमा गएर डिस्कस गर्नुहोला अनि त्यसपछि हामीलाई रिजल्ट्स भनिदिनु होला।
Thank you.
Thank
Thank you, chef.
Good luck.
And now the moment we all have been waiting for. Who is going to make it to the top 6 of Chef Nepal and whose journey is going to end right here? कसको चाहिँ सपना यहीँ समाप्त हुन्छ र को चाहिँ अगाडि बढ्नुहुन्छ त? I know हामीहरू सबैजना यो रिजल्टलाई एकदमै प्रतीक्षा गरिरहेका छौँ। Result is already in my hands, but त्योभन्दा अगाडि let's welcome our incredible judges. So yes, thank you for joining us. अहिले भने एकदमै टेन्स माहौल रहेको छ हाम्रो सेटमा। I am pretty sure different इमोसन्सहरू आइरहेको छ होला हाम्रो एलिमिनेसन राउन्डमा हुनुभएको कन्टेस्टेन्ट्सहरूमा। I do have the results with me. यति भन्दै I would like to request all three contestants who were in the elimination round to please come forward. Our audience have definitely made their guesses. हाम्रो जजेसहरूले आफ्नो जजमेन्ट दिइसक्नु भएको छ। मसँग जजमेन्ट मेरो हातमा छ, को आज बस्नुहुन्छ र को आजको यस काया किचनबाट फर्किनु पर्ने हुन्छ भनेर। Ingwaji, I would actually like to congratulate you. You have made it to the top 6. Elimination round, but of course, safe हुनुभएको छ Ingwaji. Next we have John Milson and Siddhant. So now it is getting dicey, isn't it?
So जे भए पनि you know your colleagues better from the first round till now. Okay? So तपाईहरूले आफूलाई चिन्नु भएको छ. You know the result. You can guess, by watching other people dishes, how they cook. No? हामीभन्दा पनि, जजेसभन्दा पनि पहिला तपाईँहरूलाई थाहा छ कि को जानेवाला छ, कस्तो नै। You spend the time with them. Okay? We don't. Only we talk when we eat, when we judge, right? So तपाईँहरूलाई थाहा छ के बनाउनेवाला छ, कस्तो। But this is not end. Okay? This is a great opportunity and you have done a very, very good job till now. I don't know who will be staying here, who will be leaving today, but keep continuing. राम्रो गर्नुहोस्, कुकिङ गर्नुहोस्, प्यासन हाल्नुहोस्, अझ डिस्कभर गर्नुहोस्, होइन? केही पनि एन्ड हुँदैन यहाँ, है? यो सो मात्रै छोडेर जाँदा झन् तपाईँले यति एकदमै एप्रिसिएट गर्नु आफूलाई। You should celebrate even if you're in, if you're out.
Thank you, Chef, for that incredible motivational speech. अब भने हामी जान्छौँ जनतर्फ। अडियन्स, हजुरहरूलाई के लागिरहेको छ, जन सेफ हुनुहुन्छ कि हुँदैन? So unfortunately, John, I am so sorry to say this, but you did not make it to the top 6. I think you would be the life of this team. किनकि सबैलाई हँसाएर मोटिभेट गरेर होइन दिदी यो गरौँ न, होइन ऊ गरौँ न भनेर सबैलाई चाहिँ सँगै राखिदिनु भएको थियो। So we will definitely miss you and I am so sorry that your journey has come to an end.
Good luck, John.
Thank you so much. Good luck for your future. You will be incredible and have a very bright future ahead.
Thank you very much.
John,
Thank you.
thank you.
Thank you.
I am so sorry.
So yes, Siddhant, congratulations. You have made it to the top 6, which means I get more opportunities to keep you more tensed, I guess. You can go back to the station, please. अब म हाम्रो बाँकीको चारजना कन्टेस्टेन्ट्सलाई पनि हाम्रो काया किचनमा welcome गर्न चाहन्छु। So here we have our top 6 for Chef Nepal. Today is yet another day, yet another challenge awaits for you. We are still going to give you a challenge and you will still have to perform incredibly well. So next challenge के छ भनेर चाहिँ हामीलाई Chef Santosh is going to let us know.
सबैभन्दा पहिले बधाई छ तपाईँहरूलाई र कङ्ग्रेचुलेसन, टप 6मा पुग्नु भएछ। Top 6 not a joke. अब तपाईँहरूबाट हाम्रो अपेक्षा बढ्दै गइरहेछ। तपाईँहरूले यस्तो राम्रो राम्रो खाना, टेक्निक, टर्म्स देखाउनु भएको छ हामीलाई। अझ हामी तपाईँहरूबाट फुडको लागि लोभी भइरहेछौँ कि अरू के, अरू के, अब के देख्न मिल्छ भनेर। आजको च्यालेन्जमा तपाईँहरूले कुनै पनि एनिमल प्रडक्ट युज गर्न पाउनुहुन्न, यानि कि आजको challenge vegan challenge. In a pantry you have coconut milk, all kind of vegetables. Amazing dish आज, vegan, beautiful, tasty, nice, innovative बनाउनु होला। Wish you good luck. Thank you very much.
Thank you, Chef. So Chefले भर्खरै नै हामीलाई एक्सप्लेन गर्नुभयो कि आजको च्यालेन्ज के छ र हजुर सबैले बुझ्नुभयो भन्ने आशा गर्दछु। Once again, I would like to inform you that you will have an open pantry today. Pantry access throughout the challenge हुन्छ हजुरसँग। So that is one benefit you will be getting. एउटा अलिकति डिफिकल्ट बनाएको छ भने अलिकति सजिलो पनि बनाइदिएको छौँ हामीले हजुरहरूको लागि। प्यान्ट्रीको एक्सेस पाउनुहुन्छ र you will have total of 45 minutes of cooking time. Before the task, I have yet another surprise for you. We have a very special guest joining us today. Let's welcome Mr. Rupesh Shrestha, the Cluster Director of Learning and Development, Soaltee Kathmandu.
Congratulations. Chef, namaskar. Congratulations, chef. Great.
Namaste.
Thank you so much for gracing us with your presence. हजुरको valuable time निकालेर चाहिँ हाम्रो सेटमा आइदिनु भएको छ। हाम्रो कन्टेस्टेन्ट्सहरूलाई आज अब्जर्भ गर्न पाउनुहुन्छ, मोटिभेट गर्ने। पक्कै पनि I can already see few smiles among the contestants जुन हजुरको प्रेजेन्सले आइसकेको छ। So thank you so much for that. एकदम प्यासनेटली हाम्रो कन्टेस्टेन्ट्सहरूले चाहिँ आज खाना बनाउनुहुन्छ भन्ने आशा गरेको छु मैले। I know that we have given you quite a lot of surprises today. आज एलिमिनेसनदेखि लिएर टास्कदेखि लिएर सरप्राइज गेस्टदेखि लिएर तिनवटा सरप्राइजेस भइसकेको छ अनि हामीसँग अर्को एउटा सरप्राइज बाँकी छ before we get the task started. अनि त्यो सरप्राइज हामीलाई भन्नुहुनेछ हाम्रो सेफ सन्तोषले।
As you know, I am a brand ambassador for campaign called Wah Elaichi. र वाह अलैँचीले के गर्छ? अलैँचीलाई प्रमोट गर्छ। लार्ज कार्डमम अलैँची नेपालमा खपत हुनु पर्यो र नेपाली खानामा प्रयोग हुनु पर्यो भनेर वाह अलैँचीको मोटो छ। यसैको अन्तर्गत तपाईँहरूले आजको खानामा अलैँची युज गर्नुहोला। As a Nepali product, proud product, हाम्रो नेपालमा हुने प्रडक्ट स्पाइस नेपालीहरूको, नेपाली सेफहरूको दायित्व। That's all.
So I think त्यही अनुसार I hope that you guys are also happy making food with Elaichi. So that was our final surprise. So are you guys ready to finally begin with the task? 5, 4, 3, 2, 1. Your time starts now.
Final few seconds remaining, guys. Countdown सुरु हुन लागिसकेको छ। 3, 2, 1 and stop. Please step behind from your counter. सबैजना प्लिज स्टप गरिदिनुहोस्, काउन्टरको पछाडि गइदिन्छु। Congratulations! हाम्रो vegan challenge complete भएको छ। You guys did an incredible job. Congratulations to all of you. सबैले प्लेटिङ भ्याइसक्नु भएको छ। अब हामी बढ्नेछौँ टेस्टिङतर्फ। अब भने पालो छ जजमेन्ट र त्योभन्दा अगाडि टेस्टिङको। सो अब म खानाको पारखीहरूलाई स्टेज छोडेर जाँदैछु। उहाँहरूले आफ्नो टेस्टिङ गर्नुहुन्छ र जजमेन्ट दिनुहुनेछ।
विकेश आउनुहोस् प्लिज।
आजको हाम्रो भेगन डिसमा चाहिँ अब मैले म्याक्सिमम् चाहिँ कुन चाहिँ फुडबाट चाहिँ हाम्रो प्रोटिनहरू इन्क्रिज गर्न सक्छ भनेर चाहिँ बिनकटलाई चाहिँ हाम्रो टोफूलाई चाहिँ स्मोक गरेर अलैँचीले, अनि त्यसको तल बेसमा चाहिँ हाम्रो मुसियावाला जुन चाहिँ भटमासको ग्रिन हाम्रो सोयाबिन हुन्छ त्यसकोलाई चाहिँ ब्लान्च गरेर त्यसलाई चाहिँ पेस्ट बनाएको छ, जुन चाहिँ ट्रेडिसनल नेवारी स्टाइलमा हाम्रो फ्लेभर गरेर चाहिँ त्यसलाई चाहिँ पेस्टको रूपमा चाहिँ हामीले प्रिपेयर गरेको छ। र हाम्रो टोफूलाई चाहिँ हाम्रो एग प्लान्टले चाहिँ फ्लेभर गरेर कभर गरेर चाहिँ त्यसलाई स्मोक गरेको छ। अनि साइडमा चाहिँ हामीले गुन्द्रुकको डस्ट बनाएर त्यसलाई चाहिँ डस्टिङ गरेको छ, जुनले चाहिँ गुन्द्रुकको एसेन्स हाम्रो फुडमा दिन्छ भने।
यो के को पेस्ट भन्नुभयो सर?
यो मुस्यावाला भनेपछि भटमासको, हरियो भटमासको वाला गरेर त्यसको चाहिँ पेस्ट बनाएको।
तपाईँको त्यो नोट्सहरू, त्यो फ्लेक्सी सिडको प्लस त्यो ओइल, त्यो इनोभेटिभ, the beautiful, तपाईँको अबर्जिनको स्पाइस होइन, पिरो पनि र टोफु भिगन यति टेस्टी हुनसक्छ। Really really nice. गुन्द्रुकको पाउडर टप 6 को फुड है।
मैले जुन खालको भेजिटेरियन फुड भिगनमा आज मैले जुन पाएँ, पर्फेक्ट।
हजुरले यो डस्ट गर्दाखेरि, गुन्द्रुकलाई डस्ट गर्दाखेरि कसरी हल्का रोस्ट गर्नु हो कि?
हल्का रोस्ट गरेर पाउडर बनाएको थिएँ। पाउडर बनाइसकेपछि यसलाई चाहिँ स्ट्रेनरले चाहिँ त्यसमा डस्ट गरेको, जुन चाहिँ त्यसको सावरनेसले हाम्रो तलको मुस्याको चाहिँ जुन माइल्डनेसलाई चाहिँ सावर फ्लेभर दिने भएर चाहिँ त्यसरी डस्ट गरेको।
हजुर,
वान साइड त्यसको लागि, अर्को साइड प्लेनको टेस्ट गर्नको लागि बोथ साइडलाई चाहिँ सेपरेटली गरेको
टमेटो पनि युज गर्नु हो?
लाइटली गरेको, जुन स्विटनेस र सावरनेस दुइटाको ब्यालेन्स।
Good, thank you.
मैले विकेशजीलाई चाहिँ एज अ सेफ फलो गरिरहेकै थिएँ। सो आज मौका पाएको छ। And I was looking at you when you are really cooking the food, होइन, and it was really looking passionate के त्यो तपाईँले हेरिराख्दा। त्यसमा पनि गुन्द्रुक भन्नुभयो, त्यो तपाईँले एउटा के को पाउडर होइन, गुन्द्रुकको powder, and really touch my. So I just taste and give you idea. एउटा के कुरा भन्नु मन लाग्यो भने अघि सेफले भनिसक्नु भएको थियो होइन, you really started well, जस्तै good beginning is half done भने जस्तै, किन सेफले सुरुवात राम्रो गर्ने बित्तिकै त्यहाँ समथिङ सिक्रेट छ भन्ने बुझिसक्यो। You begin with end in mind भन्छ क्या। सो तपाईँले यो पहिले सृजना गरिसक्नुभयो, यहाँ बनाउने भनेको सेकेन्ड थट हो, पहिला त्यो माइन्डमा आउनु पऱ्यो। जुन कुरा तपाईँले त्यो अलरेडी क्लियर पिक्चर राख्नु भएको थियो र तपाईँले जुन तरिकाले बनाउनु भएको त्यो ब्लेन्ड अफ थिङ्स, जुन लोकल अथेन्टिक फुड हो गुन्द्रुक, तपाईँले मुस्यावालाको भनेको नेवारीमा चाहिँ भटमा साधेको, so you brought that tone कि the terminology छ नि एउटा सेफ नेपालको अथेन्टिक, जसले एउटा सेफ नेपाललाई चाहिँ जीवन्त दिन्छ। So I think I really like and the food mouth watering, fantastic, all the best.
Good luck, it's really really nice.
आज चाहिँ अब भेगन च्यालेन्ज भएको कारणले मैले एउटा भेगन डिस बनाएको छु, जुनमा चाहिँ मैले कोकोनट मिल्क युज गरेर एउटा सुजीको हलुवा, नट्सहरू हालेर सुजीको हलुवा बनाएको छु।
अनि यो तेल के को?
हजुर, यो चाहिँ garlic oil, garlic chilli oil.
यो अनि यो क्रिस्प
Crisp चाहिँ हाम्रो यहाँको स्पिनेच, स्पिनेच।
के?
ए स्पिनचको नाइस छ एकदम। त्यो कम्बिनेसन मेरो लागि पनि नयाँ हो। स्विट्स एन्ड कलिफ्लावर, साँधेको भटमास, सेसमी, लन्चको बेलामा खायो भने I think is very very good.
Top 6 को प्रतिस्पर्धामा हुनुहुन्छ, यस्तो आँखाले हेर्दा प्रेजेन्ट होस् न भन्ने खालको, तपाईँले जुन त्यो रेन्जमा खेल्दाखेरि त्योभन्दा बढी गर्ने खालको देखिन्थ्यो। त्यसो ठिक छ, तर अझै गर्न सक्नुहुन्थ्यो, किनभने तपाईँ धेरै हिम्मत भएको मान्छे हो।
कसरी उतिखेरको उतिखेर कसरी थोट भयो सोच्नु, कसरी तपाईँको नयाँ थोट जहिले पनि हुन्छ, केही न केही क्रिएसन गरेर ल्याउनुहुन्छ, कम्बिनेसन गर्नुहुन्छ स्पाइसहरूको, स्विटनेस, सावरहरूको सबैको हेर्न। तर यो टप 6को पडावमा आएर पहिला जति तपाईँका त्यो गार्निसिङहरूकोदेखि लिएर हरेक चिजको प्रेजेन्टेसन जो थियो त्यो आज यति खल्लो बनाउनु भयो।
तपाईँले रिस्क लिनुभयो कि जस्तो लाग्यो, but at the end when I tested, innovation distinguishes the leader भने जस्तै I think you have done a fantastic job. All the best.
मैले चाहिँ भिगन भनेपछि हेल्दी नै सोचिन्छ, त्यही भएर हेल्थ वाइज हुने गरी मैले धेरै स्पाइसेसहरू खेलेको छुइनँ, एकदम माइल्ड स्पाइसेस राखेको छु। तल क्यारेट छ यसमा।
अरेन्जको स्किन पनि हाल्नुभयो क्या?
छैन छैन, बिउ छैन सेफ, त्यो जेस्टको चाहिँ आएको छ।
त्यो बिउ पिस्नुभयो? ए जेस्ट बिटर आइरहेछ त्यही भएर।
हजुर हजुर, त्यो मैले अलिकति बिटर बनाएको छु।
एकदम राम्रो थट्स, the ideas एकदम राम्रो। सुप अलिकति बिटर नोटमा गयो, बट टेस्ट गुड छ त्यसको।
त्यो चाहिँ स्टेकमा छ,
2 टाइम्स त्यो चाहिँ तपाईँ दुई प्रकार, तपाईँको यो 3 प्रकार
तिन प्रकारको छ, तिनवटा छ। एउटा भुटेको भयो, एउटा ओभनमा पकाएको भयो, एउटा चाहिँ वाइनसँग पकाएको भयो।
टर्मरिक छ यसमा,
हजुर, टर्मरिक,
टर्मरिक अलिक धेरै गर्न सक्ने मान्छे तिमी, योभन्दा पनि बढी गर्न सक्ने मान्छे।
त्यसमा जिन्जर छ, अरेन्जको जेस्ट छ। मैले अब अलिकति बिटर नै राख्न खोजेको, अलिकति टेस्ट चाहिँ त्यो स्विटनेस र स्पाइसीनेस सबै ब्यालेन्स हुन्छ भनेर।
अनि तपाईँलाई थाहा छ भेगनको सबभन्दा वर्ल्डमा के कम्प्लेन गर्छन् जो नन भेजिटेरियन हुन्छन्? प्रोटिनको खोजीहरू।
हजुर हजुर,
तपाईँले यहाँ प्रोटिन केमा केसबाट प्रोटिनको एड गर्नुभएको छ?
होइन, मैले प्रोटिन प्रेजेन्ट गर्न खोजेकै होइन सेफ। म किन कलिफ्लावरमा पनि लट्स अफ भाइटामिन्स हुन्छ, भाइटामिन चाहिँ धेरै किसिमको हुन्छ, त्यही भएर एज अ स्टार्टर चाहिँ कलिफ्लावर मैले प्रेजेन्ट गरेको। मैले मेन कोर्स त्यस्तो थिएन, त्यही भएर मैले प्रोटिनमा चाहिँ मैले प्रेजेन्ट गर्न खोजेको होइन।
अनि त्यसमा पनि त तपाईँले सोध्नुपर्छ नि, जस्तै कार्बोहाइड्रेट पोटेटो दिनुभएको छ होइन, मिनरल्सहरूको लागि क्यारोट र भयो, कलिफ्लावरै भइहाल्यो।
मैले सेफ सन्तोषको कुरालाई बोरो गर्दै तपाईँले होलिस्टिक थट प्रोसेसलाई राखेर I think यो डिस बनाउनु भएको छ। All the best.
Thank you so much.
हाम्रो फर्स्टको चाहिँ हाम्रो लक्ष्मण सेफसँग इन्सपायर भएर रैथाने हाम्रो फाँडो दुधे मकैको सुप बनाएको छु, मार्सी चामलको खिचडी, दाल, भेजिटेबल, सिजनल भेजिटेबल, अनि त्योसँग चाहिँ हाम्रो कटर, रुख कटहरको स्टेक बनाएको छु।
यो माथिबाट
यो बर्न्ड म्याङ्गो छ विथ चिल्ली।
45 मिनटमा 3 कोर्स मिल, अनि त्यसमा पनि different different process. So big challenge, big risk होइन, भ्याउन सक्दैन कि। तर एकदमै तपाईँलाई मैले हेरिरहेको थिएँ, एकदमै सबै ग्यासको युटिलाइज गरेर चारै ग्यासमा केही न केही भइरहेको थियो। अझ अलिकति ज्याकफ्रुटमा नेपाली फ्लेभर आएको भए होइन, हाम्रोतिर कटहरको तरुवा बनाउँछ, यस्तै हो त्यो, एकदम राम्रो। So overall very very good, very nice, as always you do great.
Chef यो चाहिँ खिर बनाउनु खोजेको मैले।
खिर बनाएको नेपाली स्टाइलले थाई बनाएको कि थाई स्टाइलले नेपाली बनाएको?
हजुर, त्यहाँबाट इन्सपायर भएर नेपाली टच दिएको छ।
ए ए हजुर हजुर। तपाईँलाई आज नै तपाईँले केही मिनट अगाडि हामीले केही घन्टा अगाडि नै तपाईँले यो खाना बनाउने भनेर दिँदाखेरि तपाईँले त्यति छिटो, किनभने कुनै पनि राम्रो प्रोफेसनल टिचरले पनि भोलि मेरो यो सब्जेक्ट पढाउँदैछु भनेपछि उसले रातभरि पढेर बिहान विद्यार्थीको अगाडि टक्क प्रेजेन्टबाट पढाउने हो क्या। ओभरअल ठिक छ, राम्रो छ।
अनि हजुरलाई थाहा छ नि 45 मिनटको टाइम मार्सी चामल हार्ड हुन्छ,
हजुर,
सकिङ टाइम पाइङ टाइम, त्यसलाई बन्द राखेर तपाईँले 30% 70% अर्को चामल खेल्न सक्नुहुन्थ्यो। फ्यान्टास्टिक, तपाईँको टाइम म्यानेजमेन्टलाई त दाद दिनुपर्छ होइन।
thank you sir.
हाङजीले जसरी सेफ सन्तोष, सेफ गणेश र सेफ लक्ष्मणबाट इन्सपायर्ड हुनुभयो होइन, एउटा कन्सेप्ट दिन सक्नु खोज्नुभयो र म चाहिँ तपाईँको डिसबाट इन्सपायर्ड भएको छु।
One bite jackfruit spicy canapé बनाएको छु। कोकोनट मिल्क अनि लाइम जुस अनि साल्टलाई राखेर अचार बनाएको छु। बोइल पटाटोलाई मैले फ्राई गरेको छु, जसमा मैले चिली पाउडर, साल्ट अनि लाइम जुस म्यारिनेटेड गरेको छु। अनि त्यसमाथि मेरो ज्याकफ्रुट छ, जसमा मैले वा अलैँचीको फ्लेभर पनि दिएको छु।
फर्स्ट डिसमा फ्लेभरको एकदम लेयर छ कि, तल डिफ्रेन्ट फ्लेभर, पोटेटोको डिफ्रेन्ट फ्लेभर, फेरि माथि एकदमै त्यो ज्याकफ्रुटको डिफ्रेन्ट फ्लेभर। सो एकदम राम्रो फ्लेभर छ तपाईँको यसमा। It's really nice, creamy होइन, क्रिमी फ्लेभर, क्रिमी भनेको क्रिम नहालेर एकदम राम्रो, त्यो गार्लिकको पनि एकदम राम्रो आइरहेछ।
यस मैले हरेक लेयरमा डिफ्रेन्ट।
अझै खाउँ। मैले एउटा खाइदिएको भए त गेस्टलाई नै नपुग्ने थियो नि त। त्यस कारणले यहाँ कतिजना छौँ भन्ने कुरा, पाहुना कतिजना, तपाईँको घरमा पाहुना 5जना आयो भने अनि तपाईँको मेरो क्यानापी भनेर तपाईँले 3जना 3 पिस ल्याएर दिनुभयो भने त अनि अरू 2जनाले के खाने त भनेपछि त्यो क्यानापीको तपाईँहरू यो खानुस् बाँडेर भन्न मिल्दैन। त्यस कारण तपाईँले पहिले तपाईँलाई समय थियो त्यो एक पिस बढी हाल्नलाई।
नाइस, क्रिएटिभ छ। ततै एउटै सबै सेफले भनेको पोर्सन वाइज तपाईँले मिल्कसेक भन्नु भने ठुलो ग्लासलाई युज गरिदिएको भए मिल्कसेकको त एउटा डेजर्टको रूपमा प्रस्तुत गर्नु पर्थ्यो, कहिले कहिले नाममा पनि चुकिन्छ होइन।
मैले आँखाले नै खाइसकेको थिएँ कि। So that's wonderful. अब रियल खाना खाएर हेरौँ, जुन सन्तोष सेफले यसको धेरै तारिफ गर्नुभयो, म यसको पालो कहिले आउँछ भनेर पर्खिरहेको थिएँ। मैले स्विचबाट सुरु गरेँ। मैले सेफहरूको सबै कुरा टेक्निकली लिएछ। I don't have to say, it's like amazing.
यो चाहिँ सिगोले बनाएको। सी भनेको चाहिँ गाउँ, गाउँको डल्ला गोले भनेको।
त्यो चाहिँ हामी खाजा खाना दुइटै रूपमा खान सक्छौँ, बिहानको खाजा र इभिनिङको खाजा, अनि खानामा पनि खान सक्छौँ। त्यसलाई चाहिँ गहुँको पिठोलाई चाहिँ डल्ला बनाएर खाजाको रूपमा खाँदा चाहिँ पानीमा त्यसै उमालेर पनि खान्छौँ। अनि यो चाहिँ खानाको रूपमा खाँदा चाहिँ खानाको माथिबाट उमालेर पनि खान्छौँ। त्यसलाई चाहिँ मैले आज यो कार्बोहाइड्रेट पनि हुने गरी भनेर मैले खानाको माथिबाट उमालेको।
नाइस थट्स, एकदम राम्रो। तपाईँ जहिले पनि एकदमै ट्रेडिसनल आफ्नो कल्चरको खाना लिएर आउनुहुन्छ, एकदमै हामीलाई पनि भावुक बनाइदिनुहुन्छ।
नन अल्कोहल त तपाईँले बनाएको होइन जस्तो लाग्छ मलाई।
तकिला होइन सेफ, ऐला।
हैला,
हजुर
पहिला पनि होइन।
तपाईँले यो फुलौरा भन्नुभयो है, यो साइज हेर्दा चाहिँ यो साइजलाई फुलौरा पकौडाको साइज छ, आँखाले हेर्दा टफ छ जज गर्नलाई, धेरै गाह्रो छ। अझ दुईजना तिनजना मात्रै भइदिने भएको भए अझ सजिलो पर्थ्यो। छ छजना हुनुहुन्छ, मेहनत धेरै गर्नुभएको छ।
मलाई नाइजेरियाको याद आयो, म नाइजेरियामा थिएँ त्यतिखेर उहाँ प्रायः जसो यो ब्ल्याक I बिन्सलाई नै धेरै प्रयोग गर्छन्। उनीहरूले स्टभ के अरे उसिनेर पनि खान्छन्, पेस्ट बनाएर केराको पातमा लपेटेर बनाउने चलन हुन्छ तिनीहरूको, र पकौडा पनि बनाएर खान्छन्। Very nice.
इङ्वाजीले मलाई के फिल भयो भने सेफ नेपालमा तपाईँले जुन अथेन्टिक ट्रेडिसनल फुड बनाएर I think मलाई सेफ नेपालको औचित्य पुरा गर्नुभएको छ। अर्को कुरा एउटा जुन ट्रेडिसन, हेरिटेज, एउटा लेगेसी, एउटा कल्चर नै एउटा आइडेन्टिटी हो र यसलाई तपाईँले जस्टिफाई गर्नुभएको छ सेफ नेपालमा।
एकदमै मिठो, सोचेको भन्दा पनि एकदमै मिठो र एकदमै प्रेजेन्टेबल डिसेसहरू चाहिँ हाम्रो अगाडि प्रेजेन्ट गरिदिनु भयो। अब पालो भएको छ अनाउन्स गर्ने Everest Taste of the Week, अनि त्यसको लागि भने म सेफ गणेश ढकाललाई आग्रह गर्न चाहन्छु।
Everest Taste of the Week जित्न सफल हुनुभएको छ Vikesh.
sir, please.
ल बधाई।
Thank you.
Congratulations, Vikesh, on winning Everest Taste of the Week. अब भने म हाम्रो स्पेसल गेस्ट रुपेश सरलाई हाम्रो कन्टेस्टेन्ट्स र हाम्रो अडियन्सलाई केही भनिदिनु हुन अनुरोध गर्न चाहन्छु।
Thank you. So म के भन्न चाहन्छु भने I think यो राउन्डसम्म आइपुग्दाखेरि तपाईँहरू इक्वली कन्टेस्टेन्ट कम्पिटेटिभ हुनुहुन्छ, राइट? तपाईँहरूले यसको शोभा बढाउनु भएको छ र निरन्तर गर्न चाहनुहुन्छ भने यसलाई अझ परिष्कृत, अझ इनोभेटिभ डिस बनाएर अगाडि बढ्नु भन्ने म अल the best भन्न चाहन्छु। र at the same time this is not the end, this is just the beginning र कन्टिन्यू सेफ जर्नीलाई कन्टिन्यू गर्दै जानुहोस् भन्न म चाहन्छु। Thank you very much. Thank you for having me here, all of you.
Thank you so much.
Thank you, sir.
Thank you Rupesh sir, thank you very much.
Congratulations, chef. Thank you. Thank you. Thank you.
Tasting त सकिसक्यो, तर अब भने पालो रहेको छ the most crucial part that will determine your fate, whether or not you're staying in this competition. The time for judgment now. But before we go and make a decision, I would like to request all of our judges to please go to the Javazza Lounge and make a decision.
Thank you.
Thank you.
अब म हाम्रो टप 6 कन्टेस्टेन्ट्स जसले चाहिँ आज भिगन च्यालेन्जमा कम्पिट गर्नुभयो, उहाँहरूलाई डिसिजन बनाउनुभन्दा अगाडि यहाँ अगाडि आएर उभिदिनु हुन आग्रह गर्न चाहन्छु। And now our judges are back as well. I hope they have made a decision and can I have the results, please?
Thank you so much. So जुन क्वेसन हजुरले आफूलाई सोधिरहनु भएको थियो, त्यसको रिजल्ट अलरेडी मेरो हातमा आइसकेको छ। अनि this is no surprise that two of you will be eliminated, will not make it to top 4. That the very first contestant who will make it to top 4 is gonna be Bikesh. Congratulations, Bikesh, for making it to top 4. Next contestant who is safe and has made it to top 4 is Aichu Hang Rai. Congratulations, Aichu Hang Rai. Unfortunately, one of the contestants whose journey has ended today is Kajal. So we have 3 contestants remaining. And the one that has made it safely to the top 4 would be Bipin. Congratulations, Bipin. हिजो पनि सँगसँगै एलिमिनेसन राउन्डमा कम्पिट गरिरहनु भएको थियो, एकअर्कालाई साथ सहयोग दिइरहनु भएको थियो र अहिले पनि हुन्छ नि, may the best man win, but I also wanna stay भन्ने एक्सप्रेसन चाहिँ देख्न पाइरहेको छु मैले। I am pretty sure even our audience has been feeling this tension that we can feel in the set as well and has made their guesses as well. So the one that has made it to the top 4, one spot empty in the top 4, and the one that has made it to the top 4 is Ingwa. Congratulations, Ingwa. Unfortunately, Siddhant, your journey has ended today. Chef Nepal dream लिएर आउनु भएको थियो, आज हजुरको जर्नी यहीँ एन्ड भएको छ। Thank you so much. We had an incredible time seeing you grow as a cook. Congratulations to our final top 4. अहिलेसम्मको कम्पिटिसन पक्कै पनि टफ थियो र यहाँसम्म आउनु भएको छ भने चाहिँ हजुरले आफूलाई प्रुभ गरेर आउनु भएको छ। तर now you have only 24 hours remaining for the finale and there is only one title, one title for Chef Nepal. अनि हजारौँ चारजना मध्ये जम्मा एकजनाले त्यो टाइटल जित्नुहुनेछ। And the challenges are only gonna get tougher and tougher. Once again, for the final time, I'm gonna meet all of our top 4 contestants, our judges, and you two audience tomorrow for the grand finale. Till then, bye-bye, take care, and good night.